डेली भिडियो अपलोड गर्छु भन्दा भन्दै आज डे 65 पुगिसक्यो क्या। Long video day by day हालेर पनि होइन, म के भन्ने क्या यार, म यस्तो खुसी छु नि, डे बाई डे पनि हाल्न भइरहेको छु होइन। मलाई डे बाई डे कन्टेन्ट बनाउन मन लागिरहेको छ, यस्तो खुसी लागिरहेको छ एउटा कुरोले। अर्को कुरोले चाहिँ कुनै कुनै बेला कुनै कुनै दिन चाहिँ कन्टेन्टै पाउँदैन। जस्तै आज भनौँ न, अब आज चाहिँ मेरो कन्टेन्ट के को लागि छ भन्ने चाहिँ त्यो म आफूलाई थाहा छैन कि। अब भ्लगमा कन्टेन्ट त केही हुन्न, मलाई थाहा छ होइन। अब स्क्रिप्ट केही नै हुन्न यसमा चाहिँ, जे छ नर्मल्ली जे गरिन्छ त्यो सबै सो गर्ने हो। भए पनि अरू क्यारेक्टर नभएपछि चाहिँ लास्टै झ्याउ हुन्छ। त्यो तपाईँहरूलाई थाहा नै छ, तपाईँहरूले भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ। त्यस्तो अरू क्यारेक्टर भएपछि त धेरै इजी हुन्छ नि त होइन, त्यही हो। अनि अहिले चाहिँ बिहानै, बिहान भन्दा नि अहिले लगभग 1, 1:30 हुन लागिसक्यो। अनि म चाहिँ बाहिर आएको छु यतापट्टि भिडियो एडिट गर्न आज पनि होइन। आज चाहिँ मिनी भ्लग बनाउँछु, आज चाहिँ टाइम छ मसित अलिकति। अहिले यो लङ भिडियो सुट गरेर अनि त्यस पछाडि चाहिँ म मिनी भ्लगको लागि काम गर्नेछु। आज चाहिँ मिनी भ्लग हाल्छु एउटा स्किन केयर सम्बन्धी छोटो मिठो क्या, नभए भ्याउँदै भ्याउँदिनँ कि मैले उसमा हाल्नलाई, के अरे यो टिकटकमा हाल्न त म भ्याउँदै भ्याउँदिनँ कहिले पनि, सर्ट क्लिपहरू कहिले हाल्नै भ्याउँदिनँ, टाइमै हुँदैन कि, बल्ल बल्ल मिल्छ कि। म क्युक्यूमा बसेर भए पनि जसरी भए पनि दिनको एउटा भिडियो चाहिँ अपलोड गरेकै हुन्छु कि। दुई दिन चाहिँ मेरो के भएको छ भने डाटा नचलेर एउटा कुरो, एउटा चाहिँ अनि युट्युबमा भिडियो अपलोड नभएर मैले 12 बजेपछि अपलोड गरेको, नभए कहिले पनि मिसै भएको छैन कि, नभए त कहिले पनि मिस भएको छैन। मेरो डेली भिडियो जहिले अपलोड भइरहेको हुन्छ रेगुलरली होइन, त्यसमा चाहिँ नो डाउट। डेली भिडियो एउटा अपलोड गर्ने टार्गेट हो, 365 पुऱ्याइदिने क्या मजाले आनन्दले, जुन चाहिँ एउटा रेकर्ड हुनेवाला छ होइन। अब कसैले पुऱ्याएको छ कि छैन मलाई थाहा छैन, त्यो चाहिँ रेगुलरली भिडियो अपलोड गरेर 365 डेज कम्प्लिट हानिदिने भनेपछि त कस्तो होला सोच्नु। अहिलेसम्म 65 डेज पुगिसक्यो, 2 महिना नै बढी भइसक्यो, 2 महिना 5 दिन हुन्छ आजसम्म मैले रेगुलरली भिडियो हालेको। मलाई पनि थाहा छैन 2 महिना पुगिसक्यो भनेर के। मैले 30 डे च्यालेन्ज ल्याएको थिएँ सुरुमा, अनि 30 डे च्यालेन्ज लिएपछि चाहिँ ए 30 दिनसम्म हाल्छु, 30 दिनसम्म के हुँदो रहेछ हेर्छु, अनि त्यसबाट भएन भने चाहिँ अनि क्विट गर्ने बेला सोचेको। अब 30 दिनसम्म मैले कन्सिस्टेन्सी युज गरेको छु होइन। अनि त्यस पछाडि चाहिँ अब किन अब चाहिँ किन तुरन्त अब एक दिन हाल्दै जाउँ न, हाल्दै जाउँ भनेर हाल्दा हाल्दै हाल्दै अनि चाहिँ एउटा चाहिँ बानी परिसक्यो कि अब चाहिँ मेरो यो गएको सकिने बित्तिकै अब चाहिँ मैले भ्लग चाहिँ हाल्नु, अब चाहिँ मेरो के काम छुट्यो, के काम छुट्यो मात्र हुँदो रहेछ कि यो कन्टेन्ट बनाउन लागेपछि। मैले पहिला मिनी भ्लग बनाउँदा पनि day by day mini vlog हाल्थेँ पहिला चाहिँ, अहिले चाहिँ यहाँ आएर टाइम नभएको मात्रै हो। अनि त्यतिखेर पनि अनि आज चाहिँ के मिनी भ्लग बनाउनु होला, आज चाहिँ स्क्रिप्ट के बनाउनु होला, कसो बनाउनु होला भन्ने हुन्थ्यो कि। अनि त्यही भएर लङ भिडियोमा पनि त्यस्तै हुँदो रहेछ होइन, अलिकति झ्याउ चाहिँ हुन्छ होइन। रेकर्डिङ गऱ्यो, अरू अरू ठाउँमा हिँड्यो, मेन कुरो चाहिँ नजिक नजिकतिर हिँडिन्छ होइन, किनकि अब साधन पनि छैन नि त, त्यही भएर। अनि काममा गएको बेला सुट गर्छु क्युकेमा, क्युके भनेको ब्रेकमा, अनि त्यही ब्रेक भएको समयमा एडिट गऱ्यो अनि त्यसमा पोस्ट गरिदिन्छु। तर लास्टमा महिनामा मलाई 40 जिबीभन्दा डाटा दिँदैन, अनि 4K 60 एफपिएसमा सुट गर्छु मैले भिडियो अहिले चाहिँ। पहिला चाहिँ 100 एटिपीमा गर्थेँ, अनि त्यसमा 100 एटिपी 60 एफपिएस पनि गर्थेँ। त्यतिखेर चाहिँ खासै एक्सपोर्ट हुन पनि टाइम लाग्दैन थियो, फोन पनि हिट हुन्न थियो, अनि डाटा पनि कम खर्च हुन्थ्यो। अहिले चाहिँ अनि फेरि 4K 60 एफपिएसमा गर्छु मैले होइन, एकदम बवाल क्वालिटी हो नि त यो त। अनि प्लस अनि क्यापकटमा होइन, मेरो आइफोनको ब्याट्री हेल्थ 94 पुगिसक्यो कि क्यापकटले गर्दाखेरि। क्यापकटले गर्दाखेरि चार्ज पनि घट्ने, चार्ज 20% तलतिर पुगिहाल्छ। अनि त्यसबाट फोन एकदम लास्ट हिट हुने, ब्याट्रीलाई पनि ड्यामेज हुन्छ। अनि त्यसबाट ब्याट्री हेल्थ सर्रै घट्ने, महिनामा 2% 3% घट्दैन कि, 3% त मजाले घटाइ हुन्छ मेरो महिनामा ब्याट्री हेल्थ। एक वर्ष हुन लाग्यो लगभग लगभग। अनि एक वर्षमा चाहिँ मेरो यो आइफोन लिएर एक वर्ष हुन लाग्यो भनौँ न। यो चाहिँ पहिलाको त मेरो 75% थियो, कहिले घटाए पनि थिएन, सायद त्यो ब्याट्री चेन्ज गरेको थियो कि मलाई पनि थाहा छैन, ब्याट्री चेन्ज गरेको थिएन भन्छन् होइन, किनकि 75% ब्याट्री थियो त्यतिखेर। त्यतिखेर खासै भ्लगर बन्नु थियो मैले, सर्ट भिडियोको लागि धेरै धेरै क्यामेराहरू खर्च गर्नु पर्दैन, धेरै क्यामेराहरू युज हुँदैन थियो नि त, सर देखायो सर गऱ्यो, नभए यसो तेर्सो पारेर सर देखायो सकिन्थ्यो कि। अनि यसमा त 24 घन्टा, 24 घन्टा होइन, अब दिनमा पनि मैले 20-25 मिनट चाहिँ क्यामेरा अन गरेकै हुन्छु कि। अनि त्यही भएर पनि होला, अनि ब्याट्री हेल्थ त सर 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 घटेर सकिने के। अनि 4K 60 FPS export गर्दाखेरि अनि फोन हिट हुने त्यत्तिकै धुस्दै हुने, अनि डाटा पनि सबै सकिने क्या। मेरो एउटा भिडियो अस्ति मैले 20 मिनटको 21 मिनटको भिडियो अपलोड गरेको, महिनामा 40 जिबी डाटा दिन्छ, 35 जिबी डाटा थियो, 15 जिबी डाटा कि 16 जिबी डाटा त त्यही एउटा भिडियो अपलोड गर्न खाइदियो कि, त्यस्तो झ्याउ हुन्छ। अनि फेरि डाटा सकेपछि चल्छ चल्छ, तर बिस्तारै हो कि हो कि चल्छ कि, चल्नु चाहिँ चल्छ, फेरि मजाले चल्छ, अनलाइन सनलाइन फोन गर्नु मिल्छ, तर लास्टै लोमा चल्छ क्या, राम्रो चल्दैन नेट, अनि त्यस्तै हुन्छ। अनि त्यही हो, डेली भिडियो हाल्नु छोड्नु भएन, त्यही हो होइन। अहिले चाहिँ म एउटा छोटो मिनी भ्लग एडिट गर्छु होइन, मेरो एडिट गर्ने ठाउँ चाहिँ यहीँ हो जहिले पनि होइन, त्यही हो।
यो ठाउँ चाहिँ म कहिले पनि बिर्सिनेवाला छैन। भोलि पर्सि यहाँबाट सरेँ भने पनि होइन, सायद म भोलि पर्सि के गरी रुममा पनि वातावरण भएन भने चाहिँ होइन, इन्भाइरोमेन्ट भएन मलाई त्यसको लागि चाहिँ भिडियो एडिट गर्नलाई भएन भने म चाहिँ यहीँ आउँछु होला कि भिडियो एडिट गर्नलाई। यो मलाई यस्तो रमाइलो लाग्छ यो ठाउँमा होइन, चक्क गाडी आइरहन्छ सर लाएर, कोही आउँदैन, कसैले कोही चिन्ने केही पनि होइन, चिने पनि मतलब हुन्न। यहाँ कसैले क्यामेरा समातेर हिँड्यो भने कसैलाई केही मतलब पनि छैन, तर कोही कोहीले भ्लग गर्दै हिँडेपछि चाहिँ अनि त्यहाँबाट उनीहरूले चाहिँ भ्लगर रहेछ है भनेर यसो क्यामेरा हात ठडाइदिने, हे हे हेलो गर्छन् कतिजनाले चाहिँ, कतिजनालाई इन्ट्रेस्ट लाग्दो रहेछ त्यस्तो कुरामा चाहिँ। हुन्छ नभए कसै कसैको मतलब छैन यहाँ चाहिँ। जस्तै नेपालमा अब यस्तै पुलमा भोलि उता उता कहाँ धरातिर कहाँ उतातिरको भनौँ रत्नपातिर पुलतिर बसेर कतातिर भनौँ न रुम अगाडि पुलतिर बसेर गऱ्यो भने हरेक ठाउँ मान्छे आउँछन्, अनि त्यहाँबाट सबै हाँसेर बिल्ला उडाएर जान्छन् नि त। हो, त्यो बिल्लालाई पनि खप्न सक्नु पऱ्यो कि। अहिले चाहिँ म त्यो बिल्लालाई जस्तो जति मान्छेले बिजोग हान्छ नि त्यो चाहिँ सबै पब्लिक होस् जहाँसुकै होस् सब ठाउँमा त्यो चाहिँ म खपिदिन्छु कि। अहिले चाहिँ लाज साज केही लाग्दैन, पहिला चाहिँ लाग्थ्यो जापानमा भए पनि। जापानमा त कसै कसैको मतलब छैन नि त। जस्तै यहाँ दुईजना हिँडिरहेको नि, यिनीहरूलाई मतलबै छैन कि कसैको। जस्तै अब नेपालमा मैले अब नेपालमा चाहिँ कन्टेन्ट देखिरहेको छु कि मैले यहाँ आउँदा पनि हरेक नेपालीहरूसित क्वेसन गऱ्यो के गर्यो हरेक ठाउँमा कन्टेन्ट भेटिन्छ होइन। यहाँ त अब के भन्नु त तपाईँहरू, हाम्रै केटाहरू छन् अलिअलि चिनजानको नेपालीहरू, तपाईँहरूलाई मैले मिनी भ्लगमा पनि देखाएँ होला। कतिजनालाई छैन कि कोही नेपालीहरू पनि छैन कि बाटोमा, के गर्ने अब। अब जापानिजहरूसित के बोल्नु, बोल्ने राम्रोसित आउँदैन भन्दा नि एउटा जस्तै म जापानमा चाहिँ एक्लै मलाई कसैले कहीँ छोडिदियो भने चाहिँ म जताततै जसलाई पनि सोधेर जसलाई पनि भेटेर लोकेसन भनौँ न जतिसुकै म सर्भाइभ गर्न मजाले सक्छु कि म जापानमा चाहिँ। अब एकजना मान्छेसित त्यसलाई ह्यान्डल गर्न मजाले सक्छु क्या, त्यति ल्याङ्ग्वेज छ छन चाहिँ। तर भए पनि अलिकति हुन्न नि त, नेपाली जस्तो हुन्न नि त ठ्याक्कै होइन, एक्ज्याक्ट ठ्याक्कै सोधे ठ्याक्कै आउने, ठ्याक्कै सोधे ठ्याक्कै आउने नहुने हुँदैन नि त। अब मैले एउटा क्वेसन सोधेँ अनि त्यहाँबाट उसले अर्को अर्को एन्सर दिएला, अनि त्यसको मिनिङ थाहा हुन्न कुनै कुनै कुरा त्यस्तो हुन्छ। अब नेपालमा त हरेक नेपाली हुन्छ, सबैलाई जे कुरो पनि थाहा हुन्छ, हग्या पाएर सबै कुरा, सबै ठाउँमा कन्टेन्ट भेटिन्छ, यहाँ पनि भेटिन्छ। तर एउटा साधन हुनु पऱ्यो अलिक ठाउँ ठाउँतिर, अरू ठुल्ठुलो ठाउँको प्रमोसन भने अलिक ठाउँ ठाउँ ठुल्ठुलो ठाउँमा गएर हुन्छ नि त, अलि बल बल भिजिटिङ एरिया हो। यहाँ त सबै टुरिस्ट एरिया हो, यो टुरिस्ट सिटी हो यो चाहिँ। अनि यो ठाउँमा यस्तो यस्तो छ भनेर देखाउन पाइन्थ्यो नि त। अब साइकलमा त पोसिबल छैन, त्यही भएर अलिकति एक महिना कुरौँ होइन, एक महिनासम्म चाहिँ म होइन एक महिना 2-3 महिना त होल्डै गर्नुपर्छ, किनकि अहिलेको सिचुएसन त्यस्तै छ होइन। कलेज फी बुझाउनु छ 8 लाख जति, अनि त्यसको लागि चाहिँ अलिकति गाह्रै छ अहिलेलाई चाहिँ। अनि त्यही हो, गाह्रै चाहिँ नेपालमा चाहिँ कन्टेन्ट देखिरहेको छु मैले यहाँभन्दा पनि। अब हेरौँ के हुन्छ, let's see होइन। आजसम्मको जर्नी त्यस्तै भइरह, अब पछिको जर्नीमा पनि तपाईँहरूले त्यसै गरी सपोर्ट गर्नुहुने भन्ने आश छ मलाई चाहिँ होइन। अब हेरौँ अब कति दिनसम्म चाहिँ मेरो रेगुलर पोस्ट जान्छ होइन, हेर्दै जाऊँ। त्यस्तो गिभअप गर्ने समय त कहिले नआउला नि त मेरो पनि होइन। अब हेर्दै जाऊँ, हेर्ने मान्छेले हेर्नुहुन्छ, नहेर्ने मान्छेले हेर्नुहुन्न, किनकि जति छ आफ्नो कम्युनिटी त्यही अनुसारको भ्युज आइरहेछ, मलाई ठिकै लाग्छ कि। धेरै त्यस्तो धेरै केही एक्सपेक्ट पनि गर्नुहुन्न नि त, पहिले सुरु फलको आश गर्नुहुन्न अरे कि गाइज होइन, पहिले सुरु मेहनत गर भन्छन् होइन। मैले चाहिँ अब यहाँबाट मिनी भ्लग बनाएँ, सबै भोइस कभर गरेँ होइन, क्लिपहरू पनि राखेको छु, अब त्यसलाई एडिट गर्न बाँकी छ। त्यो चाहिँ भोलि आउँछ भिडियो होइन, के अरे त्यो मिनी भ्लग चाहिँ भोलि आउँछ। ल अब आजलाई चाहिँ यति नै हो गाइज। ल म चाहिँ अब होस्टेल आइसकेँ, टक्क सुतेर काममा जानुपर्ने हुन्छ। ल बाई बाई, सी you.